नमस्कार साथीहरू, आज मैले यो पेटीकोट जोड्ने कसरी त्यही भन्न गइरहेछु। चार पल्लावाला हो। 1 2 3 4। पहिला यो सिधा सिधा अनि बाङ्गे हेर्ने, कुन सिधा कुन बाङ्गे आफूले ख्याल गर्ने। त्यहाँबाट यसरी दुईटा निकाल्ने, अनि यसरी यो दुईटा निकाल्ने, यो बाङ्गे बाङ्गे साइडमाथि सिधा भाग चाहिँ माथिबाट राख्ने। यसरी तलको बाङ्गे अलिक टेढो टेढो भाग हो, यो सिधा भाग हो, यसको माथिबाट राखिदिने। टेढो भाग तल छ, सिधा भाग माथि। अनि यसरी सरर सिलाउने। यसरी जोडियो। अब हजुरहरूलाई सजिलो हुन्छ भनेर अर्को धागोले कलर अर्कै लगाइदिएछु। अब यस्तो भयो। अब यसरी पल्टाउने, यता छ नि यसरी फर्काउने। नयाँ सिक्नेहरूको लागि धेरै सजिलो हुन्छ। यसरी फर्काउने। अब यो सुल्टो भयो, है सुल्टो भयो। अब सुल्टो भएपछि यसको माथिबाट यता सुल्टो भयो नि, यसको माथिबाट अर्को पल्ला राख्ने, यसको माथिबाट। यता सुल्टो छ, सुल्टोको माथिबाट फेरि अर्को पल्ला राख्ने यसरी। फेरि यो पनि त्यस्तै गराउने। यो सुल्टोबाट भयो, यो घाँसे, यो पल्टाइयो, पल्टाएपछि सुल्टो भयो, यसको माथिबाट फेरि अर्को, यसरी राख्ने। तर सिलाउँदा तलतिरबाट सुरु गर्नलाई धेरै सजिलो हुन्छ, थोरै रह्यो भने पनि माथि काट्न सजिलो हुन्छ। तल्लो भाग हो यो। अब तलबाट सिलाउँदै आयो, माथि थोरै थोरै सानो ठुलो हुन्छ यस्तो। अनि बराबर गराएर काट्ने। अनि यस्तै तलबाट सुरु गर्दै सिलाउँदै जाने हो भने माथिपट्टि काट्न सजिलो हुन्छ, सिधा हुन्छ माथिको, तलको अलि राउन्ड राउन्ड हुन्छ, काट्न अप्ठ्यारो हुन्छ, माथिको चाहिँ सिधा हुन्छ। त्यही भएर पहिला जोड्दा तलबाट सुरु गर्ने हो भने लामो छोटो भएको माथि आउँछ। अब यो तलको मोड्नु पर्यो। यो मोड्दा तलको पाटो है, यो तलको पाटो है, तलको मोड्दाखेरि यसरी मोडेर यसरी मोड्ने हो भने यसरी यसरी बोटारिँदै जान्छ, यस्तो यस्तो हुन्छ, यस्तो बराबर हुँदैन। त्यही भएर एकचोटि सरर यसरी सिलाउने है, एकचोटि सरर एकचोटि मात्रै यसरी एक पल्टन मात्रै पल्टाउने। यसरी पहिला थोरै मोड्दै जाने। यो तलको भाग हो है, नजान्नेहरूको लागि धेरै सजिलो हुन्छ। यो थोरै थोरै मोड्दै जाने, पहिला राउन्ड लाउने पुरै, अनि माथिको भाग यति 4-5 अङ्गुल यति जति दुई साइड यस्तो उल्टोपट्टि फर्काएर, यसको पनि यस्तो उल्टोपट्टि फर्काएर यसरी सिलाउने। फेरि यसलाई अब यत्तिको गराएर अब यो ठुलो मोड हुनु पर्यो, यसो गराएर सिलाउँदै जाने भने मोड्न सजिलो हुन्छ। यसरी मोड्दै गयो। अनि यो सिलाइ छ नि, यसमा यसरी तन्काउने होइन है, यो सिलाइको सिलाइ ठ्याक्क होस्। यसरी तन्काइयो भने पनि भाँगिन्छ। सिलाइको सिलाइ ठ्याक्क बराबरमा होस्। यसरी डबल गराएर सिलाउने। अब यो उल्टो गराएर फेरि उल्टो गराएर यहाँ अब यो जोड्ने। बेल्ट जोडेर जोड्दा पनि हुन्छ। यो बेल्ट पहिला यसरी सिलाउने, पहिला यसरी यो बेल्ट सिलाउने, त्यहाँबाट यो उल्टो भाग छ नि, उल्टो भागतिरबाट यसरी सिलाउँदै जोड्दै जोड्दै जाने। यो उल्टो भागतिरबाट जोड्ने है, यसो गर्दा सुल्टो हुन्छ। यो उल्टो भाग छ, यहाँ देख्नु भएको छ यो सिलाएको भाग, यो उल्टो भाग हो। उल्टो भागतिरबाट यो माथिको बेल्ट राख्ने, अनि जोड्दै जोड्दै जाने। अब यो यसरी जोड्ने हो नि त। यो बेल्ट भाग भयो, यो छ। यसरी यो सिलाउने, फेरि यस्तो मोडेर बाहिरपट्टिबाट ठ्याक्क बराबर यो सिलाइको बराबरमा राख्ने। यो तान्ने होइन, हल्का हातले छोडिदिने, तान्दै गयो भने बाङ्गिँदै जान्छ। यसरी जोडेपछि, यो जोडेपछि तयार भयो पेटीकोट। ए बराबरमा आयो। ए अब यसरी दुईवटा गराउने, त्यहाँबाट यो जोड्ने, जोडेर आउने, यसरी तुना बनाएर सिलाउने, सरर सिलाएर भयो।